छोडिदिउँ। ल सबै साथीहरूलाई नमस्कार, गुड इभिनिङ। एज युजुअल आज पनि हामी आइसकेका छौँ। आज हामीहरूसँग धेरै साथीहरू हुनुहुन्छ, हामी छलफल गर्नेछौँ। Today we have a beautiful topic, leader or leadership. आज हामीसँग चाहिँ लिडरसिप भन्ने टपिक छ, यसको बारेमा चाहिँ आज हामी छलफल गर्नेछौँ। मैले लेखाएर पढाउने छु, खुरुखुरु तपाईँले जान्नुहुनेछ, बुझ्नुहुनेछ। अन्त्यमा चाहिँ आज चाहिँ पर्फेक्टली बुझियो भन्ने तपाईँलाई लाग्नेछ। त्यो अनुभूति दिलाउने मेरो जिम्मा भयो, तपाईँले मस्तसँग पढ्नुपर्नेछ। यति भन्दै आज हामी लाइभमा पनि रहनेछौँ। लाइभमा पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ केही साथीहरू चाहिँ बुकको प्राइस कति हो भन्दै हुनुहुन्छ। बुक चाहिँ अलिक ठुलो छ बुक साथीहरू। भीम सरको बुकको प्राइस चाहिँ 1500 प्लस छ है त, 1595 रुपियाँ छ। त्यसमा तपाईँहरूलाई चाहिँ डिस्काउन्ट पनि हुन्छ, त्यो तपाईँहरू भीम सरको विद्यार्थीलाई चाहिँ, राइट, अबाउट 20% जति डिस्काउन्ट पनि हुन्छ भीम सरका विद्यार्थीलाई चाहिँ, है त। ल यति भन्दै सबै साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दै हामी अगाडि बढ्नेछौँ। आजको हाम्रो टपिक छ नेतृत्व। नेतृत्वलाई मैले विभिन्न डाइमेन्सनबाट बुझाउने छु, विभिन्न पक्षबाट बुझाउने छु, राइट। नेतृत्व, यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा अङ्ग्रेजीमा लिडरसिप भनेर भन्ने गर्दछौँ। के हो त लिडरसिप भन्दाखेरि चाहिँ जहिले पनि सङ्गठनमा के हुन्छ त भनेको चाहिँ यसरी पनि बुझ्नु पर्यो। लिडरसिप भन्ने बित्तिकै एकातिर के हुन्छ त भन्दाखेरि चाहिँ सङ्गठनको लक्ष्यहरू हुने गर्दछ, राइट। सङ्गठनको एकतिर लक्ष्य हुने गर्दछ जहिले पनि, त्यो लक्ष्यलाई त प्राप्त हामीले चाहिँ साङ्गठनिक दृष्टिकोणबाट लिडरसिप पढ्ने हो है त। साङ्गठनिक दृष्टिकोणबाट लिडरसिप पढ्ने हो हामीले। त्यसरी लिडरसिप पढ्दाखेरि चाहिँ एउटा गोल हुने गर्दछ सर्वप्रथम, राइट। अझ यसलाई चाहिँ के गर्नुपर्दछ त भनेर भन्दाखेरि चाहिँ यस्तो हामी दुईटा त्रिभुज बनाउँछौँ है त, राइट। दुईटा त्रिभुज बनाइसके पछाडि भनेको चाहिँ हामी के गर्छौँ त भनेर भन्दा यहाँ चाहिँ अब के लेख्छौँ त भन्दा लक्ष्य लेख्ने गर्दछौँ है त, राइट, लक्ष्य। दोस्रोमा हामी के लेख्छौँ होला? दोस्रोमा चाहिँ हामीलाई के लेख्छौँ त भन्दा जब लक्ष्य हुन्छ त्यो लक्ष्यलाई प्राप्ति गर्नका लागि चाहिँ हामीलाई के चाहिन्छ त भन्दाखेरि चाहिँ सिचुएसन चाहिन्छ। सिचुएसन भनेको अवस्था पनि भनिन्छ अङ्ग्रेजीमा, जसलाई चाहिँ हामी अझ यसलाई अङ्ग्रेजीमै लेखियो भने अझ बेटर हुन्छ, राइट। हामी के गर्छौँ त भन्दा यसलाई गोल लेखिदिउँ। गोल लेखिदिनुहुन्छ तपाईँले। सबभन्दा ठुलो कुरा एउटा गोल हुन्छ। अर्को चाहिँ के हुन्छ त भन्दा सिचुएसन हुन्छ, अवस्था हुन्छ। अब त्यो अवस्थालाई पुरा गर्नका लागि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँलाई जहिले पनि अब फलोवर्सहरू हुने गर्दछन्, फलोवर्सहरू हुने गर्दछन्। अब यहाँ बिचमा के हुन्छ? लिडरसिप हुने गर्दछ। अब हेर्नुहोस् है त, सङ्गठनले लिएका लक्ष्य र उद्देश्यहरूलाई अवस्था अनुसार आफ्ना आफ्ना अनुयायीहरूलाई प्रभावित पार्न सक्ने कलालाई चाहिँ नेतृत्व भनिन्छ, राइट। फेरि यो कुरा बुझ्नु पर्यो है त। फेरि मैले दोहोऱ्याएँ, तपाईँलाई चाहिँ म फोन नम्बरहरू उपलब्ध गराइदिउँला, त्यसपछि तपाईँले पाइहाल्नुहुन्छ। डिस्काउन्टको बारेमा don't worry, you will get it, right. अब फेरि मैले दोहोऱ्याएँ है त, सङ्गठनले लिएका लक्ष्य र उद्देश्यहरूलाई परिस्थिति अनुसार प्राप्त गर्नका लागि अनुयायीहरूलाई प्रभावित पार्ने क्षमता वा कलालाई नेतृत्व भनिन्छ। अब यही चित्रबाट हामी के गर्न सक्छौँ त भनेर भन्दाखेरि चाहिँ यही पिक्चरबाट चाहिँ हामी एउटा परिभाषा लेख्छौँ अब, राइट। त्यो परिभाषालाई चाहिँ कस्टमाइज ढङ्गले तपाईँले परिभाषा ठ्याक्कै घोकेरै परीक्षामा लेख्नुपर्छ भन्ने होइन, राइट। हामीले बुझेर विवेकसम्मत ढङ्गले चाहिँ परिभाषा लेख्नुपर्दछ। अब के लेख्न सकिन्छ यहाँ भन्दाखेरि चाहिँ सङ्गठनका लक्ष्य र उद्देश्यहरू पुरा गर्न परिस्थिति परिस्थिति अनुसार हरूलाई अनुयायीहरूलाई प्रभावित पार्ने कला वा क्षमतालाई नेतृत्व भनिन्छ। नेतृत्व फेरि भने है त मैले, सङ्गठनमा जहिले पनि के हुन्छन्, लक्ष्य र उद्देश्यहरू हुन्छन्। त्यो उद्देश्यलाई पुरा गर्नका लागि परिस्थिति अनुसार अनुयायीहरूलाई प्रभावित पार्ने कला वा क्षमतालाई नेतृत्व भनिन्छ। अब हेर्नुहोस्, जहिले पनि के गर्दछ त भन्दाखेरि चाहिँ एउटा सिचुएसन हुने गर्दछ, राइट? एउटा सिचुएसन हुने गर्दछ। त्यो सिचुएसनमा चाहिँ आफ्ना भनौँ न आफ्ना फलोवर्सहरू, अनुयायीहरू त धेरै हुन्छन् नि। त्यो सिचुएसन अनुसार आफ्ना अनुयायीहरूलाई के गर्न सक्नु पर्यो, प्रभावित पार्न सक्ने कला वा क्षमतालाई चाहिँ नेतृत्व भनेर भन्ने गरिन्छ। यहाँ धेरै विद्यार्थीहरू हुनुहुन्छ, सर मेरो फर्स्ट क्लास हो, एक्जामसम्म कोर्स सकिन्छ, गजबले सकिन्छ। हामी शनिबार पढाउँछौँ, अब दुईवटा क्लास थाल्छौँ अलि केही समय पछाडिबाट, त्यसकारण क्लास नसकिने त कुनै कुरै हुँदैन। त्यसकारण चाहिँ पहिलो कुरा तपाईँमा एउटा हाइली डेडिकेसन हुनु पर्यो, प्यासन हुनु पर्यो, पङ्क्चुअलिटी हुनु पर्यो, राइट? त्यही अनुसार चाहिँ हामी अगाडि बढ्दै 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 जान्छौँ। You should not be worried about it. यस्तै ढङ्गबाट चाहिँ हामी क्रमशः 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 पढ्दै जान्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्दछ, राइट? त्यसकारण चाहिँ हामीले फेरि अब हामी के लेख्छौँ त भन्दा, अब फेरि यसलाई अझै समराइज गरेर लेख्नु पर्यो भने चाहिँ परिस्थिति अनुसार समय सापेक्ष अनुयायीहरूलाई प्रभावित पार्ने कला नै नेतृत्व हो। अब हेर्नुहोस् है त, नेतृत्वको पनि एउटा इसेन्स हुन्छ नि। तपाईँलाई अहिले चाहिँ पुराना नेतृत्वलाई किन जेनजी साथीहरूले मन पराउनु भएन भनेर भन्दाखेरि चाहिँ पुराना साथीहरूलाई भन्दाखेरि उहाँहरूले अहिले पुराना साथीहरूको चाहिँ विचारलाई प्रतिनिधित्व गर्न सक्नु भएन नि। पुराना साथीहरू चाहिँ के गर्नुहुन्छ, artificial intelligence, cognitive technology, automation, biometric algorithm, robotics, social मिडियामा अभ्यस्त हुनुहुन्छ। तर पुरानो नेतृत्व के छ? घरि समाजवाद भन्छ, घरि मार्क्सवाद भन्छ, घरि लेनिनवाद भन्छ, घरि माओवाद भन्छ, अनि कुनै बिपीको समाजवाद भनिन्छ, यता पुष्पलालको समाजवाद भनिन्छ। त्यो कुरासँग अहिलेको प्रेजेन्ट जेनेरेसनको कुनै 10 पुस्ताको नाता नभएको कारणले गर्दाखेरि पनि अबको नेतृत्वले चाहिँ प्रविधिलाई बुझ्नुपर्दछ। त्यो प्रविधि भनेको के हो त भन्दाखेरि चाहिँ अबको अहिलेको यङ जेनेरेसनहरू भनेको चाहिँ 5-7 घन्टा प्रविधिसँग बिताएको हुन्छ। त्यो पुरानो कुरासँग उसलाई केही मतलब छैन, उसलाई परिवर्तनसँग मतलब छ। हो, त्यो कुरालाई कोप गर्न सक्ने नेतृत्व भयो भने चाहिँ के हुन्छ, ठ्याक्कै अहिलेको यङ जेनेरेसनलाई चाहिँ प्रभावित पार्न सक्दछ, अहिलेको यङ जेनेरेसनको नेता हुन सक्दछ, राइट? यो कुरा चाहिँ बुझ्नुहोला तपाईँहरूले, है त। यसरी चाहिँ परिस्थितिलाई चाहिँ प्रभावकारी ढङ्गले उपयोग गरी नेतृत्वले चाहिँ के गर्ने गर्दछ, आफ्ना उद्देश्यहरू र पुरा गर्ने गर्दछ, है त। एउटा नेतृत्वले चाहिँ एउटा असल नेतृत्वले आफ्नो ज्ञान, सिप र क्षमताको उपयोग गर्दै गर्दै सङ्गठनलाई सफलताको मार्गमा पुर्याउने गर्दछ। किन आज संसारका धेरै सङ्गठनहरू चाहिँ सफल भएका छन्, राइट? किन धेरै सङ्गठनहरू चाहिँ संसारमा सफल भएका छन् त भनेर भन्नुहुन्छ भने चाहिँ ती सफल भएका सङ्गठनको नेतृत्व चाहिँ के हुन्छ, वास्तवमै अनुकरणीय हुन्छ, उत्कृष्ट हुन्छ, बलियो हुन्छ, प्रभावकारी हुन्छ। तिनीहरूको त्यो अनुकरणीयता, उत्कृष्टताले गर्दा नि आज ती सङ्गठनहरू चाहिँ संसारकै एउटा उदाहरणीय सङ्गठनहरू बनेका छन्। तपाईँ एप्पल भन्नुहुन्छ, गुगल भन्नुहुन्छ, माइक्रोसफ्ट भन्नुहुन्छ, ती संस्थाका जो संस्थापक अध्यक्षहरू छन्, हालका अध्यक्षहरू छन्, हेर्नुहोस् त कति अगाडि छन्, कति क्रिएटिभ ढङ्गबाट सोच्ने गर्दछन्, कति क्यालिबर ढङ्गबाट सोच्ने गर्दछन्। त्यही भएर पो आज ती संस्था चाहिँ in terms of financial activities संसारकै टप 10 ठुला संस्थाहरूमा पर्न सफल भएका छन्। तपाईँ हेर्नुहोस् त 1962मा मलेसियाबाट टुक्रिएको एउटा सिङ्गापुर ली क्वानको दूरदर्शी नेतृत्वले गर्दा संसारभरिकै लागि एउटा आज उदाहरणीय राज्य बनेको छ। त्यो बन्नको पछाडि के हो त भन्दाखेरि चाहिँ ठ्याक्कै दूरदर्शी नेतृत्वको हो भन्ने गरिन्छ नि। खराब नेतृत्वले चाहिँ आउँदो चुनाव हेर्दछ अरे, तर दूरदर्शी नेतृत्वले चाहिँ 50 वर्ष पछाडि म यो देशलाई कहाँबाट कहाँ रूपान्तरण गर्छु सोच्छ अरे। अब हाम्रो देशमा विचार गर्नुहोस्, दूरदर्शी नेतृत्व रहेछन् कि अल्पदर्शी अल्पज्ञानी नेतृत्व रहेछन्? प्रश्न गर्ने धेरै ठाउँहरू छन्। यो कुरालाई पनि तपाईँले मिन ढङ्गबाट, गहन ढङ्गबाट बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ, राइट? अब यो नेतृत्व भन्ने बित्तिकै चाहिँ तपाईँले अर्को खास उद्देश्य पूर्ति गर्नका लागि अब एउटा अन्तिम सेन्टेन्स लेख्छौँ है त हामी। खास उद्देश्य पूर्ति गर्नका लागि असल कार्य संस्कृतिको निर्माण गर्ने, कार्य संस्कृतिको निर्माण गर्ने अहम भूमिका नेतृत्वमा हुने गर्दछ। असल कार्य संस्कृति भनेको बडा ठुलो टर्म हो है त साथीहरू। कुनै कुनै अर्गनाइजेसनमा जाने बित्तिकै काम गरौँ गर्नु लाग्छ भित्रैबाट, किन नेतृत्व असल भयो भने तपाईँलाई जहिले पनि उत्प्रेरणा दिने गर्दछ, राइट? तपाईँलाई जहिले पनि उत्प्रेरणा दिने गर्दछ, तपाईँको मनोबललाई जहिले पनि उच्च राख्ने गर्दछ, अनुयायीहरूको मनोबल र मोरल र मोटिभेसनलाई एकदम हाई राखेर काममा लगाउँदछ र अन्याय न्यायको त्यहाँ सबै कुरा हेर्ने गर्दछ। समग्रमा असल कार्य संस्कृतिको निर्माण गर्ने काम पनि नेतृत्वले नै गर्ने गर्दछ भन्ने कुराहरू हामीले बुझ्नुपर्दछ। मलाई अलिकति हेर्न दिनुहोला, लाइभको साथीहरू के गर्दै हुनुहुन्छ, उहाँका केही जिज्ञासाहरू छन् भने हामी सुनौँ बुझौँ, राइट? थोरै हेरौँ है त, let me see once. यहाँ धेरै साथीहरू गुड इभिनिङ भन्दै हुनुहुन्छ, सबै लाइभको साथीहरूलाई पनि गुड इभिनिङ। यसै गरी हामीले चाहिँ भनौँ न विभिन्न ब्याङ्किङहरू पनि तयारी गरिरहेका छौँ, विद्यालय निरीक्षकहरू पनि तयार गरिरहेका छौँ। एम्बिसन गुरुमा चाहिँ कस्टमाइज ढङ्गबाट हामी यही विधिबाट पढ्छौँ, यही पद्धतिबाट पढ्दछौँ, राइट? फलोवर्सलाई इम्प्लोइ भन्न मिल्छ कि मिल्दैन, अर्गनाइजेसनल पर्सपेक्टिभबाट हेर्दा गजबले मिल्छ, राइट? फलोवर्स भनेको चाहिँ त्यो विचारलाई मान्ने मान्छे। कुनै पनि सङ्गठनमा नेतृत्वले चाहिँ राम्रो काम गर्यो भने त कर्मचारीले पनि त उसको विचारलाई मान्दछन् नि। त्यसकारण यो पर्सपेक्टिभबाट, अर्गनाइजेसनल पर्सपेक्टिभबाट हामी बुझ्न सक्दछौँ। र फेरि हामी अगाडि बढ्दै जाउँ है त, फेरि हेर्दै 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 अगाडि बढ्दै जाउँ। अब नेतृत्वका विशेषताहरू के के हुन्छन् त, हामी थोरै चर्चा गरौँ नेतृत्वका विशेषताहरू।
अब के के हुन्छन् त नेतृत्वका विशेषताहरू, हामी सर छलफल गर्दै जाउँ, अगाडि बढ्दै जाउँ। नेतृत्वको पहिलो क्षमता भनेको चाहिँ के हो त भन्दा तपाईलाई चाहिँ भनौँ न नेतृत्वले एउटा नेतृत्व भनेको चाहिँ एउटा कलात्मक हुने गर्दछ भन्ने कुरा हामीले एउटा आर्टिस्टिक हुन्छ नेतृत्व भनेको। त्यो नेतृत्वले चाहिँ नेतृत्व सबैले आफै काम गर्दैन है त, राइट? नेतृत्वले काम गर्दैन तपाईलाई, नेतृत्वले भनेको त अरूलाई के गर्छ, काम गर्नका लागि अभिप्रेरित गर्दछ, राइट? अनुयायीहरूलाई कार्यका लागि अभिप्रेरित गर्ने, अनुयायीहरूलाई कामप्रति उत्प्रेरित गर्ने कला, राइट? अनुयायीहरूलाई कामप्रति उत्प्रेरित गर्ने कलाको रूपमा हामी के गर्न सक्छौँ, नेतृत्वलाई लिन सक्दछौँ। यो कुरा बुझ्नु पर्यो, राइट? दोस्रो कुरा भनेको चाहिँ नेतृत्व जहिले पनि मानव केन्द्रित हुने गर्दछ, मानव केन्द्रित हुने गर्दछ, मानव केन्द्रित हुने गर्दछ दोस्रो भनेको, राइट? तेस्रो भनेको के हो, मानव केन्द्रित भनेको मानवकै बेटरमेन्टको लागि मानवलाई नै उपयोग गरेर चाहिँ लक्षित नतिजा र हासिल गर्ने गर्दछ, राइट? अर्को भनेको चाहिँ लक्ष्य र उद्देश्यप्रति, लक्ष्य र उद्देश्यप्रति केन्द्रित हुने गर्दछ, केन्द्रित हुने गर्दछ। लक्ष्य र उद्देश्यप्रति जहिले पनि केन्द्रित हुने गर्दछ नेतृत्व। अर्को भनेको चाहिँ उत्पादन र उत्पादकत्वमा, उत्पादन र उत्पादकत्वमा जोड दिन्छ। के गर्दो रहेछ, जहिले पनि नेतृत्वले चाहिँ कुनै पनि कुराको उत्पादन र उत्पादकत्वमा जोड दिने गर्दछ। नेतृत्वलाई निरन्तर प्रक्रियाको रूपमा बुझ्ने गरिन्छ, एउटा निरन्तर प्रक्रियाको रूपमा चाहिँ बुझ्ने गरिन्छ। समय सापेक्ष नेतृत्वका शैलीहरू फरक हुन्छन्। उत्तर कोरियामा हेर्नुहोस् त कस्तो नेतृत्व छ, चीनमा हेर्नुहोस् कस्तो नेतृत्व छ, अमेरिकामा हेर्नुहोस् कस्तो नेतृत्व छ। समय सापेक्ष नेतृत्वहरूका चाहिँ परिवर्तन फरक फरक हुने गर्दछ, यो कुरा पनि बुझ्नु पर्यो, राइट? अब अर्को भनेको चाहिँ आत्मविश्वासी र दृढ सङ्कल्प हुने गर्दछ। आत्मविश्वासी र दृढ सङ्कल्प हुने गर्दछ। यसै गरी अरू हामी धेरै लेख्न सक्दछौँ। कामप्रति केन्द्रित हुने गर्दछ, हैन? स्रोत र साधनको उपयोगलाई प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ जान्नु पर्यो, है त। आज यो दुईटैको कक्षा हो है त। ब्याङ्कको साथीहरू पनि हुनुहुन्छ यहाँ, अरू यता अरू भनौँ न यता नासुका साथीहरू पनि हुनुहुन्छ, यता विद्यालय निरीक्षकका साथीहरू पनि हुनुहुन्छ। This is common topics है त, सबैको लागि कमन टपिक्स भएकोले चाहिँ सबै विद्यार्थीहरू हुनुहुन्छ। आज मजाले बुझ्नुहुन्छ तपाईँहरूले, राइट? यो कुरा पनि जान्नुहोला। अर्को प्रभावकारी ढङ्गले चाहिँ उसले चाहिँ आफ्ना व्यक्तित्वहरू, विचारहरू सम्प्रेषण गर्ने गर्दछ, राइट?
यी धेरै कुरा लेख्न सक्नुहुन्छ। यसरी विशेषता लेख्यो भने 2 मार्क्स 3 मार्क्समा सोध्ने गर्दछ। यस्तै गरी तपाईँले चाहिँ सरर लेख्न सक्नुहुन्छ। नोटमा चाहिँ 15-17 वटा विशेषता चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब यति जानिसके पछाडि भनेको अब नेतृत्वको महत्त्व किन छ त? 10-12 वटा बुँदा त जान्नु पर्यो। महत्त्व भन्ने बित्तिकै त्यसलाई नेतृत्वको महत्त्व भनौँ भने, नेतृत्वको आवश्यकता भनौँ भने, नेतृत्वको औचित्यता भनौँ भने, नेतृत्वको सार्थकता भनौँ भने, you need to write down same things. केही नयाँ कुराहरू तपाईँले लेख्नु पर्दैन, सबै एउटै हुन्। भाषामा अलिकति ट्विस्ट गर्न जान्नुभयो भने चाहिँ तपाईँले प्रभावकारी ढङ्गले अभिव्यक्त गर्न सक्नुहुन्छ परीक्षामा। विद्यालय निरीक्षकको साथीहरूलाई पनि यो टपिक चाहिँ लिखितमा पनि पर्छ, यता तपाईँलाई चाहिँ एमसिक्यूमा पनि पर्दछ। त्यसकारण तपाईँले राम्रो ढङ्गबाट कन्सेप्चुअल्ली बुझ्नुहुन्छ भन्ने मलाई लाग्दछ, राइट। अब फेरि हामी अगाडि बढ्दै जानेछौँ है त। अब महत्त्व पनि तपाईँलाई सजिलो गरी लेख्न सकिन्छ, केही नयाँ नौलो कुरा केही पनि छैन यहाँ, राइट। हामी सजिलो गरी लेख्छौँ। एउटा भनेको चाहिँ सङ्गठनको लक्ष्य र उद्देश्यहरू सहज रूपमा पुरा गर्न नेतृत्वको महत्त्व छ, राइट। अब नेतृत्वको आवश्यकता छ, नेतृत्वको औचित्यता छ, तपाईँ यसरी लेख्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ अनुयायीहरूलाई उत्प्रेरित वातावरणमा काममा लगाउन। उत्प्रेरित वातावरणमा भनेको मोटिभेटिङ इन्भाइरोमेन्टमा चाहिँ काममा लगाउनका लागि पनि नेतृत्वको महत्त्व धेरै छ भन्ने कुरा तपाईँले लेख्नुहुन्छ, राइट। तेस्रो बुँदामा तपाईँ के लेख्नुहुन्छ त भनेर भन्दाखेरि चाहिँ भनौँ न, तेस्रो बुँदामा तपाईँले लेख्ने भनेको चाहिँ स्रोत र साधनहरूको वैधानिक र विवेकशील उपयोग गर्न पनि हामीलाई के चाहिन्छ त? एउटा कुशल नेतृत्व चाहिन्छ, असल नेतृत्व चाहिन्छ भन्ने कुरालाई तपाईँले बुझ्नुहुन्छ, राइट। संस्थालाई सही दिशामा हिँडाउन उन पनि नेतृत्वको महत्त्व धेरैभन्दा धेरै छ भन्ने कुरालाई तपाईँले लेख्नुहुन्छ। त्यस्तै गरी चाहिँ तपाईँले अर्को बुँदा भनेको चाहिँ सङ्गठनभित्र विश्वास, सहयोग, समन्वय र सहकार्यको वातावरण सृजना गर्न पनि हामीलाई के चाहिन्छ त भन्दा नेतृत्व चाहिन्छ, राइट। सङ्गठनभित्र विश्वास, सहयोग, समन्वय र सहकार्यको वातावरण सृजना गर्नका लागि पनि हामीलाई चाहिँ नेतृत्वको आवश्यकता छ। अर्को समय सापेक्ष सापेक्ष परिवर्तन व्यवस्थापन गर्न पनि नेतृत्वको महत्त्व धेरै छ। परिवर्तन व्यवस्थापनको मुख्य लिडर भनेको लिडरले नि अरू अनुयायीहरूलाई चाहिँ परिवर्तन व्यवस्थापनका लागि चाहिँ के गर्ने हो त भन्दाखेरि चाहिँ तपाईलाई चाहिँ उत्प्रेरित गर्ने हो, राइट। अर्को चाहिँ सङ्गठनको दीर्घकालीन दृष्टिकोण तयार गरी दीर्घकालीन दृष्टिकोण तयार गरी सोही अनुरूप अगाडि बढ्न पनि हामीलाई के चाहियो? नेतृत्वको चाहियो, नेतृत्वको आवश्यकता, नेतृत्वको महत्त्व छ भन्ने कुरालाई तपाईले लेख्नुहुन्छ, राइट। अझै फेरि लेख्नुहुन्छ सङ्गठनमा हुन सक्ने द्वन्द्वहरूलाई रचनात्मक रूपमा व्यवस्थापन गर्न पनि हामीलाई के चाहिन्छ? लिडरसिप नै चाहिन्छ, राइट। अर्को भनेको चाहिँ दण्ड र कारलाई व्यवस्थित गरी असल कार्य वातावरण निर्माण गर्न, असल कार्य वातावरण निर्माण गर्न पनि हामीलाई नेतृत्वको सशक्त जरुरी हुने गर्दछ, नेतृत्वको आवश्यकता हुने गर्दछ भन्ने कुरालाई चाहिँ हामीहरूले जान्नु पर्यो, राइट। अब त्यस्तै गरी चाहिँ सङ्गठनमा पारदर्शिता र जवाबदेहिताको अवस्था, सङ्गठनमा पारदर्शिता र जवाबदेहिता संस्कृतिको विकास गर्न। यसरी चाहिँ तपाईँ धेरै बुँदामा लेख्न सक्नुहुन्छ, right. You can write so many points like this way. परीक्षामा पनि यसरी कति लेख्नुपर्छ भनेर मैले तपाईँलाई जहिले भन्ने गर्दछु, इन्टु 2 + 1 भन्छु है त। मैले 2 मार्क्सको सोध्यो भने 5वटा बुँदा, 3 मार्क्सको सोध्यो भने 7वटा बुँदा, 5 मार्क्सको सोध्यो भने चाहिँ 11वटा बुँदा। तर कहिलेकाहीँ के हुन्छ त भन्दा प्राय 5 मार्क्सको क्वेसनहरू प्राय सोध्दैन। सोध्ने कसरी सोध्छ त भन्दा 10 मार्क्सको सोध्यो भने 3टा क्वेसन, 5 मार्क्सै सोद्धा पनि 2टा क्वेसन, यसरी क्वेसनलाई चाहिँ सेग्रिगेटेड गरेर सोधेको हुन्छ। जुनसुकै, चाहे त्यो ब्याङ्ककोमा होस्, चाहे त्यो निजामती सेवाकोमा होस्, जुनसुकै परीक्षामा चाहिँ यो ढङ्गले सोध्दछ। सोही ढङ्गबाट तपाईँले चाहिँ राइटफुल वेमा आन्सरलाई चाहिँ ट्याकल गर्नु पर्दछ है त साथीहरू। यो चाहिँ दुईटै पेपरको लागि काम दिन्छ है त, बिनीको साथीहरूलाई चाहिँ, राइट। फर्स्टको लागि पनि काम दिन्छ, सेकेन्डको लागि पनि काम दिन्छ है त। ल अब फेरि हामी अलिकति हेरौँ है त, अलिकति हेरौँ, हामी पढ्दै पनि जाउँ, हामी छलफल पनि गरिरहेका छौँ। यसरी हामी बुँदागत रूपमा चाहिँ खुरुखुरु लेख्दै पढिरहेका छौँ। तपाईँलाई मैले बुझाइ पनि रहेको छु, तपाईँका जिज्ञासाहरू पनि मैले यसो स्क्रिनमा हेरिरहेको छु। यहाँ लाइभमा हुने साथीहरूलाई फेरि म एकचोटि हेर्न चाहन्छु के भन्दै हुनुहुन्छ उहाँहरू। ल उहाँहरूले पनि हेरिराख्नु भएको छ हाम्रो क्लासलाई है त। अब फेरि अझै अलिकति हामी एक स्टेप अगाडि बढेर चाहिँ अब नेतृत्वका शैलीहरूको कुरा गर्छौँ है त। हामी नेतृत्वका शैलीहरू, यसलाई अङ्ग्रेजीमा चाहिँ लिडरसिप स्टाइल भनिन्छ है त। अब नेतृत्वका शैलीहरूको कुरा गरौँ हामीहरू। अब नेतृत्वको शैली भन्ने बित्तिकै चाहिँ हामीले के कुरा बुझ्नु पर्दछ त भनेर भन्दाखेरि चाहिँ एक नम्बरमा भनेको चाहिँ लोकतान्त्रिक शैली। लोकतान्त्रिक शैली जसलाई डेमोक्रेटिक स्टाइल भनिन्छ है त, अङ्ग्रेजीमा चाहिँ लोकतान्त्रिक शैली भनिन्छ। यो लोकतान्त्रिक शैली भनेको चाहिँ कस्तो हो भनेर भन्दाखेरि चाहिँ सबै कर्मचारीलाई पनि बोलाउने, छलफल गर्ने, सबैका विचारहरूलाई चाहिँ बुझ्ने अनि चाहिँ छलफलकै आधारमा चाहिँ के गर्ने, निर्णय गर्ने खालको नेतृत्वलाई चाहिँ हामीले के हो त भनेर भन्दाखेरि चाहिँ यहाँ कोही कोही विद्यार्थी भर्खर भर्खर आउनुहुन्छ अनि सर सुरुको देखाइदिनु भन्नुहुन्छ। यहाँ त हजारौँ विद्यार्थी हुनुहुन्छ, सुरुको देखाउँदाखेरि चाहिँ अहिले पढिरहेको विद्यार्थीले के भन्नुहुन्छ, मलाई गाली गर्नुहुन्छ नि। त्यही भएर तपाईँलाई चाहिँ भिडियो पनि आउँछ, नोट पनि आउँछ। फर्स्ट एन्ड फरमोस्ट तपाईँ टाइममा आउनु पर्यो है। Time and tides never waits भनिन्छ। त्यही भएर भरे तपाईँलाई भिडियोमा हेर्नु होला। अहिले मैले फर्स्टमा लगेँ भने त तपाईँ एकजनाले गर्दा अरू हजारौँ विद्यार्थीलाई अन्याय हुन्छ। न्याय र अन्यायको कुरो जहिले पनि गर्नुपर्छ है त लिडर भएपछि, राइट। यो पेपर भने फर्स्ट सेकेन्ड दुइटै पेपरको बिनीको लागि, ब्याङ्कको लागि चाहिँ प्रथम पत्र र यता राष्ट्र ब्याङ्कको लागि द्वितीय पत्र है त। तिनवटा एकीकृत ब्याङ्कको लागि प्रथम पत्र, राष्ट्र ब्याङ्कको लागि द्वितीय पत्र, बिनीको साथीहरू प्रथम पत्र र द्वितीय पत्र दुवै। यसरी चाहिँ आज अलि बढी साथीहरू हामीसँग भेला हुनुभएको छ, राइट। अब मैले फेरि दोहोऱ्याएँ है त, लोकतान्त्रिक शैली भनेको चाहिँ सबैका विचारहरू सुनेर तपाईँ नेतृत्वले निर्णय गर्दछ भने त्यो लोकतान्त्रिक शैलीको एउटा ज्वलन्त उदाहरण हो भन्ने कुरा बुझ्नुभयो है त। अनि मैले भनिरहेको छु त, अङ्ग्रेजीमा पनि भनिरहेको हुन्छु, लोकतान्त्रिक भनेको डेमोक्रेटिक स्टाइल भनेर भनिसकेँ। नेतृत्वका शैलीहरू भन्दाखेरि चाहिँ जसलाई अङ्ग्रेजीमा चाहिन्छ उसले अङ्ग्रेजीमा यसो टिप्न पनि सक्नुहुन्छ। मैले भनेको बेलामा मलाई त अलिअलि अङ्ग्रेजी पनि आउँछ नि, त्यही भएर अङ्ग्रेजी पनि बोल्छु बेला बेलामा फ्याट्ट फ्याट्ट है त। बिनी मिन्स विद्यालय निरीक्षक भनेको है त। हाकिम साहबहरू उहाँहरूको पनि पढ्नुपर्छ यो टपिक चाहिँ। त्यही भएर आज हामी कम्बाइन्डमा धेरै विद्यार्थी छौँ है त। तपाईँका कमेन्ट्सहरू अगाडि स्क्रिनमा मैले गुडुङ डुङ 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 पढिरहेको छु। सबै कमेन्ट्सको उत्तर दिने हो भने चाहिँ के हुन्छ, क्लासै हुँदैन, कमेन्टको उत्तर मात्रै हुन्छ। त्यही भएर हामी यथोचित कमेन्टको उत्तर दिने पनि प्रयास गर्नेछौँ, राइट। लोकतान्त्रिक शैली भनेको सबैलाई सहभागी बनाएर सबैको विचारलाई समावेश गरेर नेतृत्वले निर्णय गर्दछ भने त्यस्तो नेतृत्वलाई चाहिँ हामी के भन्छौँ, लोकतान्त्रिक शैली भनेर भन्ने गर्दछौँ। अङ्ग्रेजीमा के भन्छौँ, डेमोक्रेटिक स्टाइल भनेर भन्ने गर्दछौँ। अर्को डेमोक्रेटिक स्टाइल पछाडि चाहिँ हाम्रो ठ्याक्कै लोकतान्त्रिक स्टाइलको उल्टो छ, जसलाई चाहिँ हामी के भन्छौँ त भन्दा निरकुंश शैली। के भन्छौँ? निरकुंश शैली। यसलाई चाहिँ अटोक्रेटिक स्टाइल भनिन्छ है त। के भनिन्छ? अटोक्रेटिक स्टाइल भनेर भन्ने गरिन्छ। त्यो अटोक्रेटिक स्टाइल भनेको चाहिँ उसले कर्मचारीका कुरा पनि सुन्दैन, कसैका कुरा सुन्दैन। लिडरले आफूलाई जे मन लाग्यो फ्याट्ट डिसिजन गरिदिन्छ है त। नो पार्टिसिपेसन्स भनौँ न। यसमा ओनरसिप भनेको कसले मात्रै लिन्छ भन्दा नेतृत्वले मात्रै लिने गर्दछ। यस्तो खालको नेतृत्व शैलीलाई चाहिँ हामी निरकुंश नेतृत्व शैली भनेर भन्ने गर्दछौँ। अर्को छ स्वतन्त्र शैली। यसलाई चाहिँ हामी लेजिन फेयर भन्छौँ है त। LAISSEZ, laissez FAIR, laissez faire style भनेर भन्ने गर्दछौँ। There is no particular leader, all people get the opportunity to be a leader भनेको है त। स्पेसल त्यहाँ लिडर हुँदैन, सबै मान्छेहरूलाई सङ्गठनमा सबै मान्छेहरूलाई चाहिँ अवसर दिने गरिन्छ। यस्तो खालको नेतृत्वलाई चाहिँ हामी स्वतन्त्र शैली यानि कि लेजिन फेयर लिडरसिप स्टाइल भनेर भन्ने गर्दछौँ, राइट।
सुनिएको छैन र साथीहरू? सुनिएको छैन? एकजना साथीले चाहिँ सर अलि सुनिएन भन्दै हुनुहुन्छ। छ सर, गजबले छ। ए नजिकै छ नि माइक्रोफोन त, मेरो नजिकै छ माइक्रोफोन। ल तपाईँले भनेको कुरालाई माने मैले, अझै नजिक ल्याइदिन्छु म है त, अझै नजिक ल्याइदिएँ मैले माइक्रोफोनलाई। मेरो यहाँनिर माइक्रोफोन छ, यो माइक्रोफोनको माध्यमबाट तपाईँले चाहिँ so many things you are getting right now. अब यो स्वतन्त्र शैली लेजिन फेयर स्टाइलमा चाहिँ there is no particular leader, all people get the equal opportunity to be a leader. सबैलाई 10जना अर्गनाइजेसनमा छन् भने 10जनालाई चाहिँ लिडरको ग्रुमिङ हुने गरी ट्रिट गरिने, बिहेभियर गरिने शैलीको रूपमा पनि हामी स्वतन्त्र शैलीलाई चाहिँ लिने गर्दछौँ। अब यो चाहिँ भनेको एउटा स्वतन्त्र शैली भनेको चाहिँ यो कहाँबाट आएको हो पनि हो भन्दाखेरि चाहिँ ग्लोबलाइजेसन, लिबरलाइजेसनको कन्सेप्टबाट पनि लेजिन फेयर स्टाइलको नेतृत्वको पनि विकास भएको हामी पाउन सक्दछौँ। यो कुरा पनि बुझ्नु पर्यो है त। अर्को भनेको चाहिँ ट्रेडिसनल है त, ट्रेडिसनल परम्परागत नेतृत्व, परम्परागत शैली। हिजो बाबुबाजे पुराना नेतृत्वले जसो गरेका थिए त्यसै गर्ने, ट्रेडिसनल स्टाइलमा चाहिँ कुनै कुरो सुधार गर्न नचाहने, राइट, कुनै पनि सुधार गर्न नचाहने, हिजो जसरी चलेको थियो त्यही ढङ्गबाट चल्ने, त्यही विधिबाट चल्ने, त्यही पद्धतिबाट चल्ने नेतृत्वलाई चाहिँ हामी के भन्छौँ? तपाईँलाई चाहिँ त्यस्तो खालको नेतृत्वलाई चाहिँ हामी यो मूलत ट्रेडिसनल लिडरसिप भनेर भन्ने गर्दछौँ। यो कुरा पनि बुझ्नुहोला। अर्को चाहिँ ट्रान्सएक्सनल लिडरसिप है त। यो ट्रान्सएक्सनल लिडरसिप भनेको चाहिँ सानातिना खुजुरे काममा रमाउने शैली है त। यो चाहिँ ब्युरोक्रेटिक शैली पनि हो है त आफैमा। सानातिना काम गरेर मैले त पुरै देशै बोकेको छु, देशै थामेको छु जस्तो गर्ने, यसलाई चाहिँ हामी ट्रान्सएक्सनल लिडरसिप भनेर भन्ने गर्दछौँ। अर्को एउटा छ, त्यो अर्को एउटालाई चाहिँ हामी के भन्छौँ त भन्दा ट्रान्सफर्मेसनल। ट्रान्सफर्मेसनल यसलाई चाहिँ हामी रूपान्तरणकारी नेतृत्व भन्छौँ है त। रूपान्तरणकारी नेतृत्व, राइट, ट्रान्सफर्मेसनल। यसले चाहिँ व्यापक व्यापक परिवर्तन गरिदिने, जस्तै तपाईँलाई चाहिँ मुलुकलाई नै परिवर्तन गरिदिने खालका, भनेको मतलब मुलुकको सिस्टमलाई नै परिवर्तन गरिदिने खालका निर्णयहरू नेतृत्वले गर्दछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? ट्रान्सफर्मेसनल लिडरसिप भनेर भन्ने गर्दछौँ। यस्ता खालका लिडरसिपका स्टाइल्सहरू चाहिँ रहेका छन् भन्ने कुरा बुझ्नु पर्यो है त। मेनली तीन भनेको मेन यी सबै मेन नै हुन्। लोकतान्त्रिक मेन्नी हो, निरकुंश मेन्नी हो, स्वतन्त्र शैली मेन्नी हो, परम्परागत शैली मेन्नी हो, ट्रान्सएक्सनल मेन्नी हो, ट्रान्सफर्मेसनल मेन्नी हो। यसरी चाहिँ चार पाँचवटा शैलीहरू तपाईँले परीक्षामा चाहिँ बुझ्नु पर्यो, राइट। परीक्षामा 2 मार्क्समा सोध्यो भने चाहिँ यसरी नै फिगर बनाएर देखाउँदा हुन्छ, डिस्क्रिप्सन गर्नु पर्दैन। तर 3 मार्क्समा सोध्यो, 5 मार्क्समा सोध्यो भने चाहिँ फेरि एक एक लाइन दुई दुई लाइन लेख्नु पर्दछ, तपाईँले नोटमा चाहिँ पाइहाल्नुहुन्छ है त साथीहरू। ऊ जङ्गबहादुर राणा भनेको चाहिँ अटोक्रेटिक नेतृत्व, आर्मीको नेतृत्व भनेको अटोक्रेटिक हुन्छ, बुझ्नु होला, राइट। अब हामी फेरि अर्को स्लाइडमा जान्छौँ। अब नेतृत्वका नवीनतम शैलीहरू पनि त जान्नु पर्यो नि, यति जानेपछि नेतृत्वका नवीनतम शैलीहरू पनि जान्नु पर्यो, राइट। नेतृत्वका नवीनतम शैली, यसैबाट हामी नेतृत्वका नवीनतम शैली, अब हेर्नुहोस् नेतृत्वका नवीनतम शैलीहरू के के हुन्, यसलाई पनि सर र हामी थोरै चर्चा गरौँ। नेतृत्वका नवीनतम शैलीको चर्चा गर्ने हो भने पहिलो शैली भनेको चाहिँ उदाहरणीय नेतृत्व। यसलाई चाहिँ अङ्ग्रेजीमा चाहिँ लिडरसिप बाई एक्जाम्पल भनिन्छ है त। लिडरसिप बाई एक्जाम्पल भनेर भन्ने गरिन्छ। यो चाहिँ नेतृत्वले नै आफूलाई उदाहरणीय गर्नु पर्यो। जस्तै नेता छ भने चाहिँ आफूले भ्रष्टाचार गर्नु भएन, भ्रष्टाचार नगरिसके पछाडि चाहिँ अरूले पनि गर्दैन। उदाहरण बन्नु पर्यो क्या, प्रेरक व्यक्तित्व बन्नु पर्यो लिडरसिपले। ट्रान्सएक्सनल भनेको चाहिँ खुजुरा काममा रमाउने नेतृत्व, मैले ब्युरोक्रेटिक नेतृत्व भने साना साना कामहरू गर्ने, है मैले त संसारै थामेको छु जस्तो गर्ने नेतृत्वको शैलीलाई चाहिँ ट्रान्सएक्सनल लिडरसिप भनेर भन्ने गरिन्छ। एकजना साथीले सोध्नु भएको भएर मैले भने। उदाहरणीय नेतृत्व। अर्को भनेको चाहिँ ग्रिन लिडरसिप। ग्रिन यो भनेको चाहिँ पर्यावरण, मैत्री नेतृत्व, ग्रिन लिडरसिप भनेको चाहिँ, राइट। अर्को डिजिटल लिडरसिप, प्रविधिसँग रमाउने लिडरसिप। कस्तो लिडरसिप रहेछ त? प्रविधिसँग एकदमै रमाउने लिडरसिप, अहिलेको नवीनतम लिडरसिपको कुरा गर्ने हो भने चाहिँ। अर्को इन्क्लुसिभ लिडरसिप, समावेशी लिडरसिप, समावेशी नेतृत्व। यसमा पनि आउँछ है त, त्यो रूपान्तरणकारी नेतृत्व चाहिँ यसमा पनि लेख्न सक्नुहुन्छ तपाईँले। त्यो रूपान्तरणकारी नेतृत्वलाई चाहिँ यसमा पनि लेख्न सक्नुहुन्छ तपाईँले, राइट। अर्को धेरै छन् है त, एजाइल लिडरसिप भनेको तत्काल निर्णय गर्न सक्ने। अर्को भनेको इथिकल लिडरसिप है त, यसलाई चाहिँ हामी नैतिक नेतृत्व भन्छौँ, इमान्दारितामा काम गर्ने, इथिक्स र इन्टिग्रिटीमा क्षयीकरण नभइकन काम गर्ने, यस्ता खालका नवीनतम नेतृत्वका शैलीहरू पनि छन्। अब तपाईँलाई परीक्षामा सङ्कट होला, सर नेतृत्वका शैली लेख भनौँ भने कसरी लेख्ने? चार पाँचवटा पुराना लेख्नुहुन्छ अनि यस्ता यस्ता नयाँ नेतृत्वका शैली पनि विकास भएका छन् है भनेर दुईटा लेख्नुभयो भने चाहिँ ए यसले चाहिँ नयाँ पनि पढेछ भनेर अलि राम्रो हुन्छ है त साथीहरू। व्याख्या नोट्समा सबै पुरै व्याख्या पाउनुहुन्छ है त तपाईँले, सबै लिडरसिपको स्टाइलको चाहिँ सर्ट सर्ट व्याख्या पनि पाउनुहुन्छ। मैले यहाँ भन्न चाहिँ भनिदिइसकेको हुन्छु, राइट। यसरी भनेर गर्ने हो भने त एउटै टपिकलाई 5-6 दिन लाग्छ। जस्ट तपाईँलाई आजको मेरो टार्गेट भनेको चाहिँ बुझाउने हुन्छ है त। बुझेपछि तपाईँलाई नोट दिइहाल्छु मैले, मजाले पढिहाल्नुहुन्छ भन्ने मलाई लाग्दछ, राइट। यसरी चाहिँ हामी पढ्दै जान्छौँ। अब चाहिँ नेतृत्वका सिद्धान्तहरू है त, साह्रै महत्त्वपूर्ण। के के छन् त नेतृत्वका सिद्धान्तहरू? अब हामी एकपटक चर्चा गरौँ है त नेतृत्वको सिद्धान्तको बारेमा। अब नेतृत्वको पहिलो सिद्धान्त भनेको चाहिँ ट्रेट थियोरी भनिन्छ है त। ट्रेट प्रिन्सिपल थियोरी भनेर भन्ने गरिन्छ। त्यो ट्रेट भनेको चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ मैले तपाईँलाई भन्ने छु, यसको बारेमा हामी बुझ्नेछौँ। यसलाई चाहिँ जन्मजात सिद्धान्त पनि भनिन्छ, ट्रेट थियोरी, जन्मजात सिद्धान्त अर्थात् गुणको सिद्धान्त पनि भनिन्छ। यो जन्मजात सिद्धान्तले चाहिँ के भन्छ त भन्दा मान्छे जन्मदैखेरि नेतृत्वको गुण लिएर आएको हुन्छ, यति हो है त्यसको कुरा। अनि राजा महाराजाको इक्जाम्पल दिन्छ, राजाको छोरो ड्याङ्गै रानीबाट जन्मिन्छ अनि ऊ राजा हुन्छ, चमत्कारिक राजा हुन्छ, हिरोइजम हुन्छ ऊमा, त्यसकारण चाहिँ जन्मदैखेरि नेतृत्वको क्षमता लिएर आएको हुन्छ भन्छ। यो चाहिँ कस्तो सिद्धान्त हो त भन्दा परम्परागत है त, जन्मबाट नै नेतृत्वको गुण आउँछ भन्छ है त। यो पुरै परम्परागत सिद्धान्त हो भन्ने कुरा मैले तपाईँलाई बुझाइसकेँ। ट्रेट थ्योरीले चाहिँ यसो भन्छ, जन्मजात सिद्धान्तले चाहिँ यस्तो कुरा गर्ने गर्दछ, राइट। अर्को छ फङ्सनल थ्योरी भनेको कार्यात्मक सिद्धान्त। नेता भनेको त आफ्नो कामले बन्छ भनेको है त, कार्यात्मक सिद्धान्त, कार्यात्मक नेता भनेको त आफ्नो कामले बन्दछ। लिडरसिपका लागि त उसले काम अनुकरणीय गर्नु पर्यो, उत्कृष्ट काम गर्नु पर्यो, उदाहरणीय काम गर्नु पर्यो, अरूले भन्दा पृथक ढङ्गले काम गर्नु पर्यो, अनि पो ऊ नेता बन्दछ त। त्यसकारण जन्मबाट होइन कि नेता चाहिँ आफ्नो कामबाट पहिचान हुन्छ, त्यस पछाडि लिडर हुन्छ भन्ने मान्यतालाई चाहिँ हामी फङ्सनल थ्योरी भनेर भन्ने गर्दछौँ। लिडरसिप चाहिँ उसको फङ्सनको कारणले गर्दा हुन्छ भन्ने सिद्धान्त हो यो। अर्को बिहेभियरल थ्योरी। बिहेभियरल होइन नि, नेता त आफ्नो व्यवहारले हुन्छ, व्यवहारगत सिद्धान्त है त। व्यवहारगत सिद्धान्त, नेता त आफ्नो व्यवहारले हुन्छ, बोलीले हुन्छ, वचनले हुन्छ, कस्तो व्यवहार गर्दछ, राइट, कस्तो खालको व्यवहार गर्दछ, असल व्यवहार गर्दछ कि खराब व्यवहार गर्दछ कि अनुकरणीय व्यवहार गर्दछ कि अलिकति नराम्रो व्यवहार गर्दछ कि, ती सबै कुराहरूको चाहिँ आधारमा मात्रै लिडर बन्दछ, त्यत्तिकै लिडर बन्दैन है भनेर यसले चाहिँ व्यवहारिक पक्षलाई चाहिँ जोड दिएर नेतृत्वको सिद्धान्तलाई चाहिँ व्याख्या र विश्लेषण गर्दछ भन्ने कुरा तपाईले जान्नुपर्दछ। अब अर्को चाहिँ सिचुएसन है त। अर्को थ्योरी भनेको चाहिँ सिचुएसनल। सिचुएसनल यसलाई चाहिँ परिस्थितिजन्य भनिन्छ। अब यो भनेको के हो त भन्दा लिडर भनेको चाहिँ परिस्थितिले गर्दा बन्दछन्। मधेसमा आन्दोलन भयो, उपेन्द्र यादव नेतृत्वको रूपमा आए, परिस्थितिले जन्माएको नेता भए उनी। माओवादी जनविद्रोह भयो, त्यो जनविद्रोहबाट चाहिँ माओवादीको अध्यक्ष प्रचण्ड चाहिँ के भए त लिडरसिपको रूपमा उदाए। 7 सालमा चाहिँ कङ्ग्रेसले राणा विरुद्धमा आन्दोलन गर्यो, बीपी कोइराला चाहिँ परिस्थितिले गर्दा चाहिँ लिडरको रूपमा इमर्ज भए। त्यसकारण चाहिँ लिडर हुनका लागि चाहिँ परिस्थितिले पनि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने सिद्धान्तलाई चाहिँ हामी सिचुएसन अर्थात् परिस्थितिजन्य सिद्धान्त भनेर भन्ने गर्दछौँ, राइट? परिस्थितिजन्य सिद्धान्त भनेर भन्ने गर्दछौँ। अब हामी एउटा चाहिँ अर्को कुरा गरौँ, गोल पाथ थ्योरी। यो चाहिँ अलि गोल पाथ थ्योरी, यसलाई चाहिँ लक्ष्य मार्ग सिद्धान्त है त, मार्ग सिद्धान्त। यो त यहीँबाटै क्लियर छ है त। एउटा गोल बनाइएको हुन्छ, त्यो गोल प्राप्त गर्नका लागि चाहिँ पाथ भनेको बाटो, मार्ग है त। त्यो बाटोमा हिँडाएर गन्तव्यमा पुर्याउँछ भने लिडर भनेको त्यही हो भन्ने सिद्धान्त, राइट? एउटा गोलहरू पहिले प्रिडिटरमाइन गरिएको हुन्छ, गोल चाहिँ प्रिडिटरमाइन गरिएको हुन्छ, त्यो प्रिडिटर्मिनेसन अनुसार चाहिँ त्यही बाटो अनुरूप, जस्तै एउटा लिडर छ, सगरमाथा चढाउने एउटा लिडर छ भने चाहिँ त्यो लिडरले डोर्याउँदै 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 जब आफ्ना अनुयायीहरूलाई सगरमाथामा पुगेर चाहिँ लक्ष्य हासिल गर्दछ, त्यस्तो खालको नेतृत्वलाई चाहिँ हामी के भन्छौँ, गोल पाथ थ्योरी भनेर भन्ने गर्दछौँ। यी पाँचवटा थ्योरी जान्दाखेरि चाहिँ तपाईँको लागि चाहिँ मोर देन एनफ हुन्छ भन्ने कुरा मलाई लाग्दछ। ट्रेड थ्योरी फेरि मैले दोहोऱ्याएँ, जन्मजातै भनौँ न एउटा मान्छेले चाहिँ नेतृत्वको गुण लिएर आएको हुन्छ, कामले गर्दा नेता बन्छ, नेतृत्व बन्छ, फङ्सनल थ्योरी। व्यवहारले गर्दा नेता बन्छ, बिहेभियरल थ्योरी। परिस्थितिजन्य कारणले गर्दा मान्छे नेतृत्व हुन्छ, नेतृत्व गर्छ, सिचुएसनल थ्योरी। बाटोमा गोल बनाएको एउटा लक्ष्य उद्देश्य तोकिएको हुन्छ, त्यो लक्ष्य उद्देश्यमा अनुयायीहरूलाई हिँडाएर सफलताको मार्गमा पुर्याइन्छ भने त्यस्तो सिद्धान्तलाई चाहिँ हामी के भन्छौँ, गोल पाथ थ्योरी भनेर भन्ने गर्दछौँ। यसरी चाहिँ नेतृत्वका सिद्धान्तहरूलाई सरल रूपमा हामी चाहिँ बुझ्न सक्दछौँ है त, राइट? यसरी पाँच प्रकारका सिद्धान्तहरूलाई तपाईँले बुझ्नु पर्यो मजाले, अलिकति लेख्नु पर्यो भने चाहिँ तपाईँले नोट्समा चाहिँ प्रशस्त डिस्क्रिप्सन पनि पाउनुहुन्छ। मैले भनेकै आधारमा लेख्दाखेरि पनि नो प्रब्लम, धेरै लेख्नु पर्दैन, एक एक लाइन लेख्दाखेरि चाहिँ it could be enough in your examination point of view. फेरि हामी अलिकति अगाडि बढौँ है त, हामीसँग पढ्न कुराहरू धेरै छन्, समय कम छ, यो कुरालाई चाहिँ विचार गरौँ, चिन्तन गरौँ, मनन गरौँ है त।
अब नेतृत्वमा हुनुपर्ने गुणहरू कहिलेकाहीँ परीक्षामा सोध्दछ। नेतृत्वमा हुने गुणहरू, राम्रा गुण जति सबै लेखिदिँदा हुन्छ है त साथीहरू, राम्रा गुण जति चाहिँ सबै लेखिदिँदा हुन्छ। नेतृत्वमा हुने गुणहरू लेख्दाखेरि चाहिँ के हो त भन्दाखेरि सही निर्णय लिन सक्ने क्षमता, सही सक्ने क्षमता। अर्को भनेको चाहिँ सही निर्णय त लिनु पर्यो नेतृत्वले, राइट। बोल्ने शैली र परिपक्वता, परिपक्वता पनि चाहिन्छ लिडरसिपमा। विषयवस्तुप्रति दीर्घकालीन दृष्टिकोण। अर्को चाहिँ के चाहियो? सकारात्मक सोच। लिडरमा त सकारात्मक सोच पनि चाहियो होला तपाईलाई, राइट। अब आज एमसिक्यू हुँदैन है त, आज लेख्ने मात्रै हुन्छ, भोलि मात्रै हुन्छ एमसिक्यू चाहिँ, भ्याइँदैन एमसिक्यू गर्नलाई। अर्को विश्वसनीयता, इमान्दारिता, विश्वसनीयता र इमान्दारिता पनि चाहियो नेतृत्वमा। अब धैर्यवान र सहनशील, धैर्यवान र सहनशील पनि हुनुपर्दछ नेतृत्व भनेको, राइट। धैर्यता भएन भने नेतृत्वले केही गर्न सक्दैन, राइट। अनि चाहिँ परिश्रमी स्वभाव हुनु पर्यो, ढाँटेर ठगेर खाने हुनु भएन, परिश्रमी स्वभाव। अब हाम्रा देशका नेतामा के के छ सोच्दै गर्नुहोस् है त। हाम्रा मैले लेखेका मध्येमा हाम्रा देशका नेतामा, नेतृत्वमा, नेतामा के के पाउनुहुन्छ सोच्दै पनि जानु होला है। अर्को भनेको चाहिँ कम्पिटेन्सी र इन्टिग्रिटी, COMPETENCY, competency and integrity, INTEGRITY, दक्षता र निष्ठा भनेको है त, दक्षता र निष्ठा, राइट। दक्षता र निष्ठा पनि चाहियो कर्मचारीहरूमा। अर्को भनेको चाहिँ सुन्ने र बोल्ने कला, सुन्ने धैर्यता, धैर्यता, सुन्ने धैर्यता, बोल्ने कला पनि चाहियो नेतृत्वमा। सुन्ने धैर्यता पनि चाहियो, बोल्ने कला पनि चाहियो नेतृत्वमा। अब निर्णय लिने क्षमता लेखिहाल्नुभयो। समूह भावनालाई उत्प्रेरित गर्ने, गर्ने, समूह भावनालाई चाहिँ उत्प्रेरित गर्ने क्षमता पनि लिडरसिपमा चाहिँ चाहिन्छ। अर्को भनेको चाहिँ स्पष्ट सञ्चार गर्ने, त्यो क्षमता पनि चाहियो नेतृत्वमा, राइट? यो क्षमता पनि चाहियो है त। यसै गरी तपाईले लेख्नु पर्दछ। मैले भनेका कुराहरू चाहिँ कतिको बुझ्दै हुनुहुन्छ? मैले त सरल ढङ्गले भन्छु, तपाईले बुझ्ने ढङ्गबाट तपाईले चाहिँ कतिको बुझिराख्नु भएको छ, राइट? कतिको बुझ्दै हुनुहुन्छ? लाइभमा हुने साथीहरू पनि आज मस्तसँग पढिराख्नु भएको छ। के छ तपाईहरुको remarks? If you have any queries and remarks, your remarks is highly appreciated. तपाईको रिमार्क्सलाई चाहिँ हाइली एप्रिसिएसन गरिनेछ, राइट? के को क्लास हो सर भन्दै हुनुहुन्छ। यो चाहिँ बैंकिङ क्लास पनि हो, अरू धेरै साथीहरू यहाँ हुनुहुन्छ, राइट? यसै गरी चाहिँ उहाँहरूले पढिराख्नु भएको छ। यस्ता खालका नेतृत्वका गुणहरू परीक्षामा लेख्नु पर्यो। अब अर्कोमा जाउँ है त। अब नेतृत्वको तहहरू कुरा गरौँ है त। नेतृत्वको तहलाई चाहिँ परीक्षामा यस्तो चित्र बनाइदिने एउटा, यसलाई चाहिँ 3 स्टेपमा बाँड्ने, राइट? अब भनेको के के लेख्नुहुन्छ त तपाईले भन्दाखेरि सबभन्दा माथि उच्च तहको नेतृत्व हुन्छ, तह। त्यस्तै गरी अर्को भनेको चाहिँ मध्यम तह, अर्को भनेको चाहिँ कार्यगत तह लेख्नुहुन्छ, राइट? कार्यगत तह लेख्नुहुन्छ तपाईले, राइट? यसरी चाहिँ लेख्दै जानु पर्यो। अब यसलाई तपाईले लेख्दाखेरि चाहिँ के कुरा उच्च तह भन्नाले चाहिँ यहाँ को को पर्छन् त भन्दाखेरि चाहिँ BOD, board of director, CEO, chief executive officer, अर्को भनेको हाई र्याङ्किङ अफिसर्सहरू चाहिँ पर्ने गर्दछन् है त उच्च तहको नेतृत्वमा। अब यसले के काम गर्दछ? नीतिमा काम गर्दा, नीति निर्माण गर्ने, अर्को बजेट बनाउने, अर्को भनेको चाहिँ के काम गर्दछ त भनेर भन्दाखेरि चाहिँ दीर्घकालीन दृष्टिकोण, दीर्घकालीन दृष्टिकोण तयार गर्ने। यस्ता यस्ता काम चाहिँ कसले गर्दछ? उच्च तहले गर्ने गर्दछ भनेर चाहिँ जान्नु पर्यो है त। बोर्ड अफ डिरेक्टर्स। अब तपाईँ यता सरकारीमा आउनुहुन्छ भने चाहिँ, नेपाल सरकारमा आउनुहुन्छ भने चाहिँ मुख्य सचिव, सचिवहरू र सहसचिवहरू चाहिँ उच्च तह व्यवस्थापनमा पर्ने गर्दछन्, राइट? अब मध्यम तहको व्यवस्थापनमा भनेको चाहिँ को पर्छ त भनेको चाहिँ विभागीय प्रमुखहरू लेख्नुलाई है त, विभागीय प्रमुखहरू, प्रमुख, अर्को प्रबन्धक दकहरू पर्ने गर्दछन्। यसको काम भनेको के हो त भन्दा समन्वय गर्ने है त। माथिको उच्च तहको कुरा कार्य तहमा ल्याउने, कार्य तहको कुरा माथि लगिदिने, अनि यो कार्य तहको लागि चाहिँ सुपरिवेक्षकको काम गर्ने पनि गर्दछन्। अर्को छ अब डे टु डे जनतासँग प्रत्यक्ष रूपमा काम गर्नेलाई चाहिँ कार्य तह भनेर भन्ने गरिन्छ, राइट? यिनीहरूले चाहिँ डे टु डे जनतासँग चाहिँ के गर्दछन्? कार्य गर्दछन्, दैनिक कार्यहरू, दैनिक सेवा प्रवाह। अब यहाँ चाहिँ को को पर्दछन्? एसिस्टेन्टहरू पर्दछन्, सिनियर एसिस्टेन्टहरू पर्दछन्, अर्को अफिसरहरू पर्दछन्, अर्को सिनियर अफिसर्सहरू पर्ने गर्दछन् है त। Assistant, senior assistant, officer, senior अफिसर्सहरू चाहिँ कार्य तहमा गर्ने गर्दछन्। यसरी म्यानेज भनौँ न नेतृत्वका तीनवटा तहहरू हुने गर्दछन् भन्ने कुरा चाहिँ तपाईँले क्लियरली बुझ्नुभयो भन्ने मलाई लाग्दछ। यस्तै परीक्षामा पनि एउटा पिक्चर बनाएर गर्नुहुन्छ भन्ने मेरो पूर्ण विश्वास हो, राइट। अब चाहिँ नेतृत्वका कार्यहरू है त, के के काम गर्छ त नेतृत्वले? 8-10 वटा सर छलफल गरौँ। छोटोमा भन्छु है त मैले बुझ्ने भाषामा तपाईँलाई। एउटा भनेको चाहिँ नीति निर्माण, छोटोमा लेखेँ है त मैले, नीति निर्माण गर्ने काम नेतृत्वले गर्दछ। अर्को बजेट तर्जुमा पनि नेतृत्वले गर्दछ, राइट। अर्को योजनाको तर्जुमा पनि नेतृत्वले गर्छ। अर्को अनुगमन, मूल्याङ्कन र सुपरिवेक्षण पनि सामान्यता नेतृत्वले गर्ने गर्दछ, राइट। दण्ड पुरस्कार व्यवस्थापन, दण्ड पुरस्कार व्यवस्थापन पनि नेतृत्वले गर्ने गर्दछ। यसलाई अलि लामो सेन्टेन्स बनाएर लेख्न सक्नुहुन्छ, जस्ट बुझाउने ढङ्गबाट मैले तपाईँलाई चाहिँ पढाइरहेको छु, तपाईँले जानिराख्नु भएको छ। अर्को दीर्घकालीन दृष्टिकोण तयार गर्ने, दीर्घकालीन दृष्टिकोण तयार गर्ने। अर्को कर्मचारीहरूको उत्प्रेरणा र मनोबल, कर्मचारीहरूको उत्प्रेरणा र बललाई सङ्गठनको लक्ष्यसँग मिलान गर्ने, मिलान गर्ने काम पनि कसले गर्छ? नेतृत्वले नै गर्ने गर्दछ, राइट। नेतृत्वले नै यस्ता कामहरू चाहिँ गर्ने गर्दछ। अब सङ्गठनको लक्ष्य, उद्देश्य, रणनीति फेरि यता पनि लेखौँ है त हामीले। लक्ष्य, उद्देश्य, रणनीति र कार्यनीति बनाउने, राइट। रणनीति र कार्यनीति बनाउने काम पनि कसले गर्छ? नेतृत्वले नै गर्ने गर्दछ। अर्को भनेको द्वन्द्व व्यवस्थापन गर्ने। अर्को भनेको परिवर्तन व्यवस्थापन। यस्ता धेरै काम गर्न सक्छ है त। So many work they could perform as a leader. Leader भएर चाहिँ यस्ता धेरै काम, नोट्समा चाहिँ 20-25 वटा कामहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। टेन्टेटिभ कामहरू भनेका चाहिँ यस्तै हुन् नेतृत्वले गर्ने, यो कुरा पनि बुझ्नुहोला। अब अलिकति हामीले चाहिँ नेपालको नेतृत्वमा रहेका समस्याहरू के के समस्याहरू छन् त त्यो पनि जान्नु पर्यो है त। बुझ्दै हुनुहुन्छ तपाईँहरू साथीहरू? बुझ्दै हुनुहुन्छ मैले के भनिरहेको छु? बुझ्दै हुनुहुन्छ तपाईँहरू? कुनै कन्फ्युजन छ तपाईँहरूलाई?
Do you have any confusion? No sir, no sir, no sir है त। ल, धेरै साथीहरूले हेरिराख्नु भएको छ, तपाईहरुलाई हार्दिक स्वागत छ। यसै गरी हामी पढिरहेका छौँ, राइट। अगाडिको स्लाइड त हेर्ने कुनै सम्भावना छैन, किन भन्दाखेरि चाहिँ हामीले समयलाई व्यवस्थापन गर्न कठिन हुन्छ है त। पुलुक्क देखाइदिन्छु है त नेतृत्वका कार्यहरू चाहिँ। अब हामी चाहिँ समस्याहरू लेख्छौँ है त। के छ त हाम्रोमा समस्या भन्दाखेरि चाहिँ पद प्राप्त गरे पश्चात स्वत नेतृत्व आउँछ भन्ने परम्परागत मान्यता कायम छ। पद आउने बित्तिकै नेतृत्व आउने हो र? होइन नि। तर नेपालमा चाहिँ पद प्राप्त गर्ने बित्तिकै नेतृत्व आउँछ भन्ने पुरै सङ्कीर्ण सोच छ है त, राइट। पुरै सङ्कीर्ण सोच छ। त्यो सङ्कीर्ण सोचले चाहिँ हामीलाई के गरेको छ त भन्दा गाँजेको छ, राइट। अर्को भनेको चाहिँ साना काम गरी प्रचार प्रसारमा रमाउने चलन बढ्दो छ। अर्को भनेको चाहिँ अन्तिम समयमा निर्णय गर्ने है त, 11th our decision भनिन्छ। समयमा मात्रै निर्णय गर्ने, त्यो पनि अन्तिम समयमा मात्रै निर्णय गर्ने पनि ठुलो समस्या हो हाम्रो नेतृत्वको। अर्को भनेको चाहिँ तथ्य र तथ्याङ्कमा आधारित भई निर्णय नगर्ने। सहभागितामूलक ढङ्गले निर्णय तथा कार्य सम्पादन नगर्ने, कार्य सम्पादन नगर्ने। स्रोत र साधनको दुरुपयोग बढ्दो अवस्थामा छ। स्रोत र साधनको दुरुपयोग बढ्दो अवस्थामा छ, राइट। अर्को भनेको लोकतान्त्रिक संस्कार र संस्कृतिको, अर्को बुँदामा लेखौँ है त, अर्को बुँदा लोकतान्त्रिक संस्कार र संस्कृतिको कमी छ। लोकतान्त्रिक संस्कार र संस्कृतिको चाहिँ एकदमै कमी छ हाम्रो नेतृत्वहरूमा।
नैतिक नेतृत्व निर्माण र नैतिक नेतृत्व निर्माण र परीक्षणको व्यवस्था छैन, राइट। नैतिक नेतृत्व निर्माण र परीक्षणको व्यवस्था चाहिँ आजका दिनमा पनि छँदै छैन, राइट। त्यसै गरी नेतृत्व विकासका लागि सघन किसिमका व्यावहारिक तालिमको अभाव छ। नेतृत्व विकासका लागि सघन किसिमका व्यावहारिक तालिमको अभाव छ, राइट। निर्णय गर्ने तर जिम्मेवारी र जवाबदेहिता वहन नगर्ने प्रचलन बढ्दो छ। प्रविधिलाई सहज रूपमा स्वीकार गरेको पाइँदैन। प्रविधिलाई यसरी चाहिँ धेरै बुँदाहरू लेख्न सक्नुहुन्छ है त। You can write so many बुँदा है त। अब यसलाई उल्टो गऱ्यो भने के हुन्छ? समाधान हुन्छ है त। हेर्नुहोला, पद प्राप्त गरेर स्वत नेतृत्व आउँछ भन्ने मान्यतालाई हटाउने, साना काम गरी प्रचार प्रसार गर्ने कार्य र शैलीमा परिवर्तन ल्याउने, उपयुक्त समयमा नै निर्णय गर्ने प्रणालीको विकास गर्ने, तथ्य र तथ्याङ्कमा आधारित भई निर्णय गर्ने। यसरी चाहिँ ठ्याक्कै उल्टो लेख्यो भने चाहिँ समाधान हुने गर्दछ है त। आज हामीले लिडरसिप भन्ने टपिक पढ्यौँ, पहिला पारिभाषिक खण्ड पढ्यौँ, एउटा चित्र पनि बनायौँ त्यहाँ हामीले नेतृत्वको महत्त्व, उद्देश्य, आवश्यकताको पनि हामीले छलफल गऱ्यौँ। नेतृत्वका चाहिँ शैलीहरू, विगतका शैली कस्ता थिए र नवीनतम शैलीहरू के के हुन् त्यो पनि हामीले छलफल गऱ्यौँ। नेतृत्वका पाँचवटा सिद्धान्तको पनि हामीले चर्चा गऱ्यौँ यो करिबन 1 घन्टा 20 मिनट जतिमा। त्यस पछाडि चाहिँ नेतृत्वका तहहरूको पनि हामीले विश्लेषण गऱ्यौँ, राइट। त्यस पछाडि चाहिँ नेतृत्वका तहहरूको पनि विश्लेषण गरिसके पश्चात हामीले नेपालको नेतृत्वमा का कार्यहरूको पनि कुरा गऱ्यौँ, 8-10 वटा कार्यहरू, अनि चाहिँ नेपालको नेतृत्वमा रहेका समस्याहरूको पनि चर्चा गऱ्यौँ। यति गरिसके पछाडि चाहिँ यो कक्षा लगभग आजलाई सकिन्छ। भोलि चाहिँ एउटा अलिकति मेरो अफिसियल कामले एक दिनको लागि आउट अफ भ्याली जानुपर्ने भएकोले चाहिँ कक्षा हुँदैन भन्ने कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराएँ है त। भोलि चाहिँ तपाईँहरूले पनि मस्तसँग गुड फ्राइडे मनाउनु होला। यति भन्दै सबै साथीहरूलाई चाहिँ गुड नाइट, नेपालीमा शुभरात्रि है त। Thank you so much. Book publish भइसक्यो है त, राष्ट्र ब्याङ्कको बुक आइसक्यो है त। मेरो अब अङ्ग्रेजी भर्जनको 10 दिन पछाडि आउँछ, राष्ट्र ब्याङ्कको आइसकेको छ। अर्को फर्स्ट पेपर आइसकेको छ तपाईँलाई तिनवटै ब्याङ्कको, सेकेन्ड पेपरको।